कति नम्बर छ? 2072 सालको ओल्डको आइआईमा हेर्न सक्नुहुन्छ। हामीलाई यहाँ के सोधिरहेको छ भने find the skewness and kurtosis by the method of moment है त। मुभमेन्टको मेथडबाट तपाईँले स्क्युनेस र कुर्टोसिस निकालो भने चाहिँ स्क्युनेस भनेको मतलब बेटा वान, कुर्टोसिस भनेको मतलब बेटा टू है त। फ्रम the following data, यहाँ दिएको डाटाबाट 0देखि 20, 20देखि 40, 40देखि 60, 60देखि 80, 80देखि 100 दिएको छ। यसको फ्रिक्वेन्सी चाहिँ 8, 12, 20, 6 र 4 दिएको छ है त। Also comment on the nature result obtain गरेर यसको नेचर पनि कस्तो कस्तो थियो, त्यो पनि तपाईँलाई कमेन्ट गर्न पठाएको चाहिँ। सबैभन्दा पहिला दिमाग राख्नु है। तपाईँलाई मैले भनिसकेको छु, यो र मोमेन्ट हो कि सेन्ट्रल मोमेन्ट हो, कसरी चिन्न सकिन्छ भने तपाईँलाई मैले लगभग हिजो नै भनिसकेको छु, फेरि पनि आज पनि भनिदिउँ ल। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ 2072 सालको हो है त। हामीसँग यहाँ के दिएको छ? ओल्डको है आइआई हामी यहाँ गर्न लागेको छु। सबैभन्दा पहिला हामीले यहाँ चाहिँ वेट भनेर है त, वेट भनेर त क्लास दिइरहेको छ, 0देखि 20, 20देखि 40, 40देखि 60, 60देखि 80 र 80देखि हामीलाई यहाँ कति दिएको छ भने 100 दिइरहेको छ। जसमा एफ चाहिँ हामीलाई दिएको छ यहाँ 8 दिएको छ, 12 दिएको छ, 20 दिएको छ, 6 दिएको छ, अर्को 4 दिइरहेको छ। यो तपाईँको जोड्नु होला, 10, 20, 30, 40, 50, यसको कति हुन्छ यहाँ चाहिँ 50 भयो हामीसँग। ल, यसरी तपाईँ हेर्न सक्नुहुन्छ। यो तपाईँको एन आयो। अब हामीले सबैभन्दा पहिला हामीले के निकाल्न पर्छ भने मिड भ्यालु हो। तपाईँ हामीले हिजो सिकाइसकेको छु। मिड भ्यालु भनेको 0देखि 20को मिड भ्यालु भनेको तपाईँ यहाँ चाहिँ 10 हुने भयो। 20देखि 40को यहाँ चाहिँ तपाईँको 30 भयो। 40देखि 60को तपाईँको चाहिँ यहाँ 50 भयो। 60देखि 80को तपाईँ यहाँ चाहिँ 70 भयो। 80देखि 100को तपाईँ यहाँ कति भयो भने 90 भयो। र त्यसपछि हामीले निकाल्न पर्ने हुन्छ, डी निकाल्न पर्छ। डी भनेको तपाईँको एमबाट बिचमा तपाईँको 50 पर्ने जान्छ र 50 तपाईँले घटाइदिनु होला। र तपाईँले यहाँ चाहिँ कतिले भाग गर्नु पर्यो, कतिको क्लास छ, 20को क्लास छ, 20ले डिभाइड गर्नु होला। 10मा 50 घटाउनु माइनस 40 हुन्छ। माइनस 40लाई 20ले भाग गर्दा माइनस 2 आउँछ। 30मा 50 घटाउनु माइनस 20 आउँछ, 20ले भाग गर्दा माइनस 1 आउँछ। 50मा 50 घटाउनु 0 हुन्छ। 70मा 50 घटाउनु प्लस 20 आउँछ, प्लस 20लाई 20ले भाग गर्दा 1 आउँछ। 90मा 50 घटाउनु 40 आउँछ, 40लाई 20ले भाग गर्दा यो कति आउँछ तपाईँ यहाँ चाहिँ 2 आउने गर्छ। र सबैभन्दा पहिला तपाईँले एफडीको भ्यालु निकाल्नु होला है। एफडीको भ्यालु निकाल्नु भयो भने यो र मोमेन्ट हो कि सेन्ट्रल मोमेन्ट तपाईँ थाहा पाउँछ है त। जो तपाईँलाई मैले हिजो नै भनिसकेको छु। तपाईँ हेर्न सक्नुहुन्छ, फर्स्टमा एफडी, यो एफ, यो डी, 8ले माइनस 2लाई गर्दा हामीसँग कति आउँछ भने माइनस 16 आउने भयो। 12ले माइनस 1लाई गर्दा तपाईँ यहाँ कति आउँछ भने माइनस 12 भयो। 20ले 0लाई गर्दा कति आयो? 0 भयो। 6ले 1लाई गर्दा यहाँ कति आयो? 6 भयो। 4ले 2लाई गर्दा यहाँ कति आयो तपाईँसँग? 8 भयो। अब सबैभन्दा पहिला यो समेसन एफडी गर्दा यो तपाईँको अब यहाँबाट थाहा पाउँछ तपाईँको। हेर्नु, यो हिजो चाहिँ के भन्थ्यो, आज के भन्नु लाग्छु तपाईँ अब ध्यानले एकछिन हेर्नु है। क्वेसन हेर्नु, तपाईँ हेर्न सक्नुहुन्छ, प्लस 6 प्लस 8, यो तपाईँको जोड्नु होला। यो तपाईँको कति आउँछ भने यो तपाईँको आउने भयो यहाँ चाहिँ माइनस 14 आउने भयो। अब यो तपाईँले हेर्न सक्नुहुन्छ, हिजो चाहिँ हामीले जो यो एफडी गरेको थियो नि, हिजो हामीले एफडी गर्दा त्यो केमा थियो भने तपाईँको यो 0 आएको थियो। यो 0 आज तपाईँलाई मैले हिजो के भन्थ्यो थाहा छ नि, एफडीको भ्यालु यदि 0 आएको छ भने यो हाम्रो के हुन्छ भने सेन्ट्रल मुभमेन्ट हुने गर्छ है, एफडीको भ्यालु 0 आज। तर आज चाहिँ हाम्रो एफडीको भ्यालु 0 आएको छैन। 0 नआएको कारणले हाम्रो यो के भयो भने यो हाम्रो र मुभमेन्ट हुने गर्छ है। दिमागमा राख्नु तपाईँ यसरी। यदि यो 0, हिजो चाहिँ 0 आएको थियो हामीले गर्दा, 0 आएको कारण त चाहिँ के भएको थियो भने हाम्रो चाहिँ सेन्ट्रल मुभमेन्ट भएको थियो। आज चाहिँ एफडीको भ्यालु 0 आएको छैन, त्यो तपाईँ के भयो? र मुभमेन्ट भयो है त। सेन्ट्रल मुभमेन्टमा चाहिँ तपाईँको FD, FD square, FD cube, FD four निकाल्थ्यो भने आज पनि हामीले निकाल्ने त्यही नै हो। तर र मुभमेन्ट भएको छ भने हामी चाहिँ यहाँ ड्यास थप्नुपर्छ, यसो ड्यास थप्नु होला है त। अब निकाल्न पर्छ त्यसपछि एफडी ड्यासको स्क्वायर, एफडी ड्यासको क्युब र त्यसपछि एफडी ड्यासको पावर 4 निकाल्न पर्छ है त। र मुभमेन्टमा चाहिँ सबमा ड्यास ड्यास थप्नुपर्छ, सेन्ट्रल मुभमेन्टमा चाहिँ ड्यास थप्न पाइन्न है त। हिजो चाहिँ हामीले सेन्ट्रल मुभमेन्ट गर्दा चाहिँ ड्यास थपेको थिएन। यति गरेपछि अब हामीले निकाल्न पर्यो। अब निकाल्दा चाहिँ तपाईँ देख्नु भएको छ नि, यो एफडीलाई चाहिँ डीले इन्टु गर्नु, डीले है त। हामीले मिन पढ्दा चाहिँ एफ यति गर्थ्यो, स्ट्यान्डर्ड डेभिएसन गर्दा डी स्क्वायर भयो। अब मुभमेन्टमा चाहिँ डी क्युब र डी फोर भयो भने है त। अब डीले एफडीलाई इन्टु गर्नु, माइनस 2ले माइनस 16लाई गर्दा कति आउँछ? माइनस 2 इन्टु माइनस 16 गर्दा यो तपाईँको चाहिँ यहाँ चाहिँ 32 आयो। माइनस 2ले फेरि प्लस 32लाई गर्दा कति आउँछ? माइनस 64 आउने भयो। फेरि माइनस 2ले फेरि माइनस 64 गर्दा कति आउँछ? 128 आउँछ। यो कुरा दिमागमा तपाईँलाई राख्नु है त। र त्यसै गरी फेरि माइनस 1ले माइनस 12लाई गर्दा प्लस 12 आयो। माइनस 1ले फेरि प्लस 12लाई गर्दा माइनस 12 आयो। माइनस 1ले फेरि माइनस 12लाई गर्दा फेरि यो कति आउँछ? प्लस 12 आउनु भयो। यो जिरोको लाइनमा तपाईँको 0 0 0 हुने भयो। त्यसै गरी वानले सिक्सलाई गर्दा सिक्स भयो, वानले फेरि अर्को सिक्सलाई गर्दा पनि सिक्स भयो, वानले फेरि सिक्सलाई गर्दा तपाईँ कति भयो भने तपाईँको सिक्स नै भयो। टूले एटलाई गर्दा कति भयो? 16 भयो। र टू फेरि 16 गर्दा कति भयो? तपाईँ यहाँ 32 भयो। फेरि टूले फेरि 32लाई गर्दा यहाँ कति आउँछ भने 64 आउने भयो त। हामीसँग यसरी गर्न सक्नुहुन्छ। यति गरेपछि समेसन एफडी, हिजो चाहिँ हामीले एफडी स्क्वायर मात्रै गरेको थियो किनकि हिजो सेन्ट्रल मोमेन्ट थियो, यहाँ हामीले ड्यास पनि थप्न पर्छ है, यसरी बुझ्नु होला। अब यो पनि तपाईँको फेरि एफडी ड्यासको क्युब, यो तपाईँको के हुन्छ फेरि एफडी ड्यासको पावर 4 गर्नु है। सबै तपाईँले यहाँ चाहिँ जोड घटा गर्नु है त। ल 32 12 6 16, यो तपाईँको जोड्दा यो कति आएको छ भने 66 आएको छ। माइनस 64 माइनस 12 प्लस 6 प्लस 32 जोड्नु होला, यो कति आएको छ भने माइनस 38 आएको छ। त्यसरी 128 प्लस 12 प्लस 6 प्लस 64 तपाईँको जोड्नु होला, यो तपाईँको कति आउँछ भने यो तपाईँको यहाँ चाहिँ 210 आउने भयो। यसरी गरेपछि यो र हिजो हामीले सेन्ट्रल मुभमेन्ट गरेको र र मुभमेन्ट गरेको सेम एउटै तरिका है, जस्ट डिफ्रेन्ट के छ भने यदि तपाईँको एफडीको भ्यालु 0 आएको थियो हिजो, त्योपछि हामीले सबै निकालेको सेन्ट्रल मुभमेन्ट भयो भने, तर आज चाहिँ एफडीको भ्यालु 0 आएको छैन, त्योपछि यो तपाईँ के हुन्छ भने र मुभमेन्ट हुने गर्छ है त। अब र मुभमेन्ट तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको लेख्नु होला र मुभमेन्ट लेख्नु होला। देख्नु भएको छ नि, हिजो तपाईँ देख्नु भएको छ नि, हिजो मैले तपाईँ यहाँ तपाईँको सेन्ट्रल मुभमेन्ट निकालेको थिएँ नि, सेन्ट्रल मुभमेन्ट निकाल्दा मैले के गर्थेँ तपाईँलाई थाहा छ नि, हेरौँ मैले गर्थेँ म्यु वान निकाल्थेँ, सेन्ट्रल मुभमेन्टको म्यु वान मात्रै हुन्छ। यो एफडी ड्यासलाई एनले डिभाइड गरेर इन्टु एच गरेको थियो, 0 आएको थियो। सेन्ट्रल मुभमेन्टको म्यु वान तपाईँको जहिले पनि 0 हुन्छ। यो सबै तपाईँको सेन्ट्रल मुभमेन्ट। यो सेन्ट्रल मुभमेन्ट कसरी थाहा पायो? मैले हिजो नै भनिसकेको छु, एफडीको भ्यालु 0 छ है त, त्यो भएर यो सेन्ट्रल मुभमेन्ट भयो। तर एफडीको भ्यालु 0 छैन भने आज चाहिँ यहाँ 0 छैन, आज 0 नभएको कारणले यसलाई हामीले र मुभमेन्ट लेख्न पर्छ, सेन्ट्रल मुभमेन्ट लेख्न पाइन्न। गर्ने प्रोसेस हिजो जे गर्थ्यो आज पनि त्यही हो। देख्नु भएको छ नि, हिजो हामीले सेन्ट्रल मुभमेन्टमा यो लेखेको होइन, आज पनि त्यही र मुभमेन्ट त्यही हो। आज पनि यहाँ पनि तपाईँको म्यु वान नै लेख्न पर्छ। सेन्ट्रल मुभमेन्ट चाहिँ म्यु वान मात्रै हुन्छ, माथि ड्यास हुन्न, यहाँ चाहिँ तपाईँ माथि ड्यास थप्न पर्छ किनकि र मुभमेन्ट चाहिँ ड्यास हुन्छ है जहिले पनि। अब यही फर्मुला तपाईँ हेर्न सक्नुहुन्छ है, summation FD upon N into H। हिजो पनि यही गर्थ्यो, आज यहाँ पनि ड्यास थप्नु पर्छ त्यति मात्रै है त। यस्तो हिजो निकालेको चाहिँ यदि यो 0 आएको भए चाहिँ यो सबै सेन्ट्रल मुभमेन्ट हुन्थ्यो करे, आज यो 0 आएको छैन, त्यो भएर चाहिँ सबै के हो र मुभमेन्ट भयो है त। दिमाग राख्ने कुरा चाहिँ तपाईँलाई मलाई भनेको भन्छु, हेर यहाँ धेरै सुविधा झुकिन्छ, यो र मुभमेन्ट हो कि सेन्ट्रल मुभमेन्ट झुकिन्छ है, हेर्नु त्यो भएर। अब यो चाहिँ माइनस 14 भइहाल्यो, एन भनेको तपाईँ यहाँ 50 दिएको छ र एच भनेको चाहिँ कतिको क्लास चाहिँ यहाँ चाहिँ 20को क्लास चाहिँ यहाँ 20 राख्नु हो र यसरी। अब माथिको तपाईँको इन्टु गर्नु, 14 इन्टु 20 भागा 50 गर्नु होला, यो माइनस 5.6 आउने भयो। त्यसै गरी फेरि म्यु टूको के निकाल्नु पर्यो, ड्यास निकाल्नु पऱ्यो। यो सेन्ट्रल मुभमेन्ट भएको र मुभमेन्ट भएको कारणले ड्यास भएको। सेम हिजो जस्तै गर्नु पऱ्यो, यहाँ पनि समेसन एफडी ड्यासको तपाईँ यो के भयो यहाँ स्क्वायर राख्नु होला, एन गर्नु, यो पनि एचको पनि के भयो स्क्वायर भयो। अब यो चाहिँ कति दिएको छ यहाँ चाहिँ 66 दिएको छ, यो तपाईँको 50 भयो। अब यहाँ 20को कति हुन्छ तपाईँ यहाँ पनि स्क्वायर गरिन्छ। हेर फर्स्टमा चाहिँ तपाईँले जहिले पनि 20को स्क्वायर गर्नु, 20को स्क्वायर भनेको 400 आउँछ, इन्टु 66 गर्नु, डिभाइड बाई 50 गर्नु फेरि है त। गर्नुभयो भने यसको एन्सर कति आउँछ यहाँ 528 आयो। त्यसै गरी फेरि तपाईँ निकाल्न पर्ने हुन्छ म्यु थ्रीको स्क्वायर क्युब है, त्यो क्युब म्यु थ्री निकाल्नु होला। यो पनि समेसन एफडी ड्यासको क्युब गर्न सकिन्छ, एन इन्टु एचको पावर तपाईँ यहाँ पनि 3 गर्न सकिन्छ। अब यो कति आएको छ तपाईँ हेर्न सक्नुहुन्छ, यो चाहिँ माइनस 38 आएको छ, यो माइनस 38 भयो, यो 50 भयो, इन्टु 20को पावर कति हुन्छ 3 हुन्छ। फर्स्टमा चाहिँ तपाईँको 20को पावर 3 गर्नु है त, 20को पावर तपाईँको फर्स्टमा 3 गर्नु होला, यो 8000 आउँछ, इन्टु माइनस 38 गर्नु, डिभाइड बाई 50 गर्नु है त। गर्नुभयो भने यो के आउँछ भने माइनस 60800 आयो, सरी 80 मात्रै आयो त, सरी। यो तपाईँको दिमागमा राख्नु यसरी तपाईँको चाहिँ। अब यति गरेपछि अब हामीले के गर्न सकिन्छ भने है त, अब सुरु हुन्छ हामीसँग फेरि म्यु फोरको पालो सुरु हुन्छ। म्यु फोरको ड्यास गर्नु होला, समेसन एफडी ड्यासको पावर 4 एन इन्टु एचको पावर पनि तपाईँ यहाँ 4 भयो हामीसँग। एफडी पावर 4 भनेको यो 210 दिएको छ, यहाँ मेरो 210 भइहाल्यो, यो 50 भयो, यहाँ पनि 20को पावर कति हुन्छ 4 हुन्छ। फर्स्टमा चाहिँ तपाईँको 20को पावर तपाईँले 4 गर्नु होला, इन्टु 210 गर्नु होला, डिभाइड है त, 210 डिभाइड तपाईँ कति 50 गर्नु होला। गर्नुभयो भने यसको एन्सर आउँछ 672000 आएको छ। हिजो गरेको र आज गरेको मैले लगभग लगभग सेम नै छ है त। जस्ट डिफ्रेन्ट के थियो भने हिजो गरेको क्वेसनमा चाहिँ यो एफडीको भ्यालु 0 आएको थियो, यो सबै निकालेको मेरो के थियो भने सेन्ट्रल मोमेन्ट भएको थियो भने आज चाहिँ हामीले यो सबै निकालेकोलाई के मान्न पर्यो? र मोमेन्ट पर्यो, किनभने एफडीको भ्यालु 0 आएको छैन है त। यदि एफडीको भ्यालु 0 आएको भए, यसरी 0 आएको भए, यो पनि यदि यो मेरो एफडीको भ्यालु 0 भए यो सबै सेन्ट्रल मोमेन्ट हुन्थ्यो करे, तर यो एफडीको भ्यालु 0 नआएको कारणले यो सबै निकालेको मेरो के भयो? र मोमेन्ट हो है त। हेर्नु, र मोमेन्ट निकालेर सेन्ट्रल मोमेन्ट एउटै हुन्छ, जस्ट डिफ्रेन्ट के छ भने एफडीको भ्यालु 0 आउनु पर्यो सेन्ट्रल मोमेन्ट। यदि यो 0 आएको भए यो सबै हाम्रो के हुन्थ्यो? सेन्ट्रल मोमेन्ट थियो। सेन्ट्रल मोमेन्ट भएको भए यहाँ ड्यास ड्यास गर्न पर्दैन है त। सेन्ट्रल मोमेन्ट ड्यास ड्यास हुन्न, र मोमेन्ट चाहिँ ड्यास हुने गर्छ। र हामीलाई प्रश्नमा सोधेको चाहिँ के हो भने हामीलाई प्रश्नमा सोधेको चाहिँ तपाईँ यो स्क्रुसिस र कुटोसिस सोधेको, बेटा 1 र बेटा 2 सोधेको छ। अब तपाईँलाई मैले हिजो नै भनिसकेको छु है र, अब बेटा 1 र बेटा 2 सोधेको। बेटा 1 भनेको तपाईँको फर्मुला के छ भने म्यु थ्रीको स्क्वायर अपन म्यु टूको के छ भने क्युब छ। जो यो म्यु छ नि, यो म्यु भनेको जो हाम्रो युज गरेको छ नि, यो चाहिँ सेन्ट्रल मोमेन्ट हुन पर्यो। यो चाहिँ के हामीले यो म्यु थ्री र म्यु टूमा यहाँ कतै पनि ड्यास छैन, यो ड्यास नभएको मात्रै सेन्ट्रल मोमेन्ट भयो। यो चाहिँ हामीले निकालेको चाहिँ के हो? र मोमेन्ट हो। यो र मोमेन्ट चाहिँ हामीले यो बेटा वानमा पनि अथवा बेटा टूमा पनि राख्न पाइनँ। बेटा टू चाहिँ के छ भने तपाईँको म्यु फोरको अपन म्यु टूको स्क्वायर। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो म्यु टू म्यु थ्री छ नि, म्यु फोर छ नि, कतै पनि ड्यास छैन। ड्यास नभएको मतलब यो सेन्ट्रल मोमेन्ट हो। जबकि हामीले यो निकालेको के हो? र मोमेन्ट। हिजो चाहिँ हामीले डाइरेक्टली सेन्ट्रल मोमेन्ट आएको थियो, त्यो भएर सिधै हामीले के सिधै हिजो के अरे सिधै हामीले डाइरेक्ट सेन्ट्रल मोमेन्ट निस्केको कारण हिजो मैले सिधै बेटा वान बेटा टू निकाल्न पायो, किनकि सिधै यो के थियो? सेन्ट्रल मोमेन्ट थियो। तर तपाईँको आज चाहिँ यो तपाईँको हामीले निकालेको र मोमेन्ट हो। अब जबकि बेटा वान र बेटा टूमा के चाहिन्छ त? सेन्ट्रल मोमेन्ट चाहिन्छ। अब त्यही भएर चाहिँ यस्तो खाले केसमा अब हामीले के गर्नुपर्छ भने अब मलाई बेटा वान र बेटा टूको लागि चाहियो त के चाहियो त? सेन्ट्रल मोमेन्ट चाहियो। त्यो भएको कारणले यदि यो 0 आएको भए यो सबै सेन्ट्रल मोमेन्ट त्यो हुन्थ्यो, सिधै तपाईँले बेटा वान बेटा टू निकाल्न मिल्थ्यो। तर एफडीको भ्यालु 0 नआएपछि र मोमेन्ट भयो। अब र मोमेन्ट त बेटा वान र बेटा टूमा राख्न पाएन, त्यो चाहिँ यसलाई हामीले केमा कन्भर्ट गर्नुपर्छ भने अब सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्नुपर्छ। म्याक्सिमम् तपाईँको लङ क्वेसनमा आयो भने तपाईँको कहिले पनि सेन्ट्रल मोमेन्ट आउन्न, यो कहिले पनि एफडी भ्यालु 0 आउन्न, सधैँ तपाईँ यो भ्यालु आएकै हुन्छ, त्यो सधैँ र मोमेन्ट हुन्छ। अब र मोमेन्टलाई पनि अब हामीले केमा कन्भर्ट गर्नुपर्छ भने अब हामीले यसलाई कन्भर्ट गर्नुपर्छ यहाँ चाहिँ सेन्ट्रल मोमेन्टमा। किन कन्भर्ट गर्नुपर्छ? किनभने बेटा वानबाट बेटा टूमा के चाहिन्छ हामीलाई? सेन्ट्रल मोमेन्ट चाहिन्छ। त्यही भएर चाहिँ र मोमेन्टलाई चाहिँ सेन्ट्रल मोमेन्टमा हामीले कन्भर्ट गर्नुपर्छ। कसरी कन्भर्ट गर्न सकिन्छ भने र मोमेन्ट भनेको म्यु वानको ड्यास छ भने सेन्ट्रल मोमेन्ट भनेको म्यु वान मात्रै लेख्नुहुन्छ, ड्यास लेख्न पाइन्न है त। दिमाग राख्नु है। यदि म फेरि पनि भनेको छु है, यदि यो एफडीको भ्यालु 0 आएको भए यो नै तपाईँको सेन्ट्रल मोमेन्ट हुन्थ्यो, यो कन्भर्ट गरिराख्नु पर्थेन, सिधै यहाँ भ्यालुमा राख्न पाइन्थ्यो। तर यो एफडीको भ्यालु 0 नआएको कारणले यो र मोमेन्ट भयो। अब र मोमेन्ट तपाईँको बेटा वान बेटा टूमा राख्न पाइन्न, राख्ने भनेको जहिले पनि सेन्ट्रल मोमेन्ट हो, त्यही भएर सेन्ट्रल मोमेन्टले निकाल्न पर्यो कन्भर्ट गरेर है त। अब कसरी निकाल्न सकिन्छ त्यो तपाईँले बुझ्नु होला यहाँ है। सबैभन्दा पहिला तपाईँले यसको लागि बुझ्न छ भने तपाईँले के बुझ्नुपर्छ भने सबैभन्दा पहिला तपाईँ यहाँ हेर है त, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सबैभन्दा पहिला तपाईँ गर्न पर्ने हुन्छ फर्स्टमा है त। यो निकाल्छ भने म्यु वानको ड्यास माइनस म्यु वानको ड्यास गर्नुपर्छ। अब म्यु वानको ड्यास भनेको -5.6 छ है त, -5.6 गर्नु होला, फर्मुलाको माइनस, फेरि यसको माइनसले यहाँ के गरिदिन्छ? प्लस गरिदिन्छ, फेरि 5.6 नै गर्छ। यो कति आयो? 0 आयो। सेन्ट्रल मोमेन्टको जहिले पनि म्यु वान के आउनुपर्छ? 0 आउनुपर्छ। हिजो चाहिँ डाइरेक्टली के आएको थियो? 0 आएको थियो है यसरी, किनकि सुरुको 0 थियो त्यो भएर। अब त्यसै गरी फेरि अब निकाल्न पऱ्यो, फेरि म्यु टू निकाल्न पऱ्यो। अब है सेन्ट्रल मोमेन्टको म्यु टू निकाल्न पऱ्यो। यो चाहिँ कसरी निकाल्न सकिन्छ भने यो म्यु टूको ड्यास माइनस म्यु वानको ड्यासको स्क्वायर हुन्छ। यो फर्मुला है, कहाँबाट आयो किन आयो फर्मुला यो हेर, र मोमेन्टलाई सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्ने फर्मुला यो चाहिँ। फेरि म्यु टूको ड्यास भनेको तपाईँको 528 दिएको छ, 528 भइहाल्यो, माइनस म्यु वानको ड्यासको स्क्वायर भनेको यो माइनस दिनमा चाहिँ -5.6को स्क्वायर गर्नु होला। यो 528को 528, यो स्क्वायरले यो माइनस काटिदिन्छ कि यो माइनसको माइनसै भयो हामीसँग, अनि र 5.6को तपाईँले स्क्वायर गर्नु होला। यो तपाईँको यहाँ आयो 31.36 भयो। अब योसँग तपाईँले यहाँ चाहिँ घटाइदिनु होला। घटाउनु भएको छ भने यसको आउँछ यहाँ चाहिँ 496.64 आयो। त्यसै गरी फेरि अब म्यु थ्री निकाल्न पर्यो। म्यु थ्री निकाल्न छ भने हजुर भन्नुहोस् के भयो?
सर? 5.6 प्लस 5.6 भइरह यहाँ।
प्लस हुन्न क्या यो कहिले पनि, यो फर्मुलाको माइनस यो स्क्वायरले चाहिँ माइनस काटिदिन्छ जहिले पनि,
म्यु वानमा। माथि माथि माथि।
माथिको पावरले जहिले पनि माइनस काट्छ। माथिको पावरहरू तपाईँ यदि इभन छ भने 2 4 6 यस्तो आएको छ भने पावरले जहिले पनि माइनस काटिदिन्छ, ख्याल राख्नु होला है त।
प्लस इभन यदि
होइन कि म्यु वानमा?
हाँ?
म्यु वानमा के हेर्नु त?
म्यु वानमा यस्तो हो कि यो म्यु वान भनेको -5.6 भइहाल्यो, होइन?
हजुर।
फर्मुलाको माइनस भइहाल्यो। यो अर्को फेरि यसको पनि माइनसले के गर्छ? यहाँ प्लस गर्छ के।
ए, त्यो भएर।
बुझिराख्नु।
भयो।
म्यु वान भनेको त अलरेडी माइनस भयो, यो माइनस अगाडि माइनस छ, फेरि फर्मुलाको माइनस भयो, फेरि यसको माइनसले के गर्यो? यहाँ प्लस गरिदिएको।
ए ल।
ल, अब जाउँ फेरि म्यु थ्रीमा जाउँ। अब म्यु थ्री छ भने तपाईँको यहाँ के हुन्छ भने म्यु थ्रीको ड्यास है, ठिक छ, म्यु थ्रीको ड्यास हुन्छ, माइनस हुन्छ, फेरि थ्री हुन्छ, म्यु टूको ड्यास म्यु वानको ड्यास हुन्छ, प्लस हुन्छ, फेरि टू लेखिन्छ, म्यु वानको ड्यासको यहाँ के हुन्छ? क्युब हुन्छ। यो फर्मुला है, कहाँबाट आयो नभन्नु, फर्मुला यो चाहिँ हेर। म्यु थ्री भनेको तपाईँको भर्खर यो निकालेको -6080, -6080, थ्रीको थ्री भयो। म्यु टू भनेको यो 528, यो 528। म्यु वान भनेको कति दिएको छ? -5.6 दिएको छ, यो -5.6 दिएको छ, प्लसको प्लस, टूको टू इन्टु म्यु वान भनेको फेरि माइनस हो है त, -5.6को यो कति भयो? क्युब भयो हामीहरू। अब यो चाहिँ माइनसको माइनस 6080 गर्नु होला। अब तपाईँको यो तिनवटा इन्टु गर्नु, यो तिनवटा इन्टु गर्दा के यहाँ एउटा माइनस छ, यो माइनसले यो माइनसलाई हामीले यहाँ प्लस गरिदिन्छ, दिमागमा राख्नु है। फेरि यो तिनवटा इन्टु गरिन्छ, इन्टु गर्दा यो माइनसले माइनस यहाँ प्लस गरिदिन्छ। यो पनि एकदम प्लस माइनसको ध्यानले गर्नु तपाईँको, अलिकति तपाईँको प्लस माइनस बिगार्ने सम्भावना एकदम बढी चान्स हुन्छ। यहाँ त यहाँ कति आउँछ तपाईँको यसको 8 8, तपाईँ यहाँ कति आयो भने 70.4 आयो। अब एउटा कुरा सुन्नु, अघि भर्खर मैले भनिसकेको छु, पावरहरू तपाईँको यदि इभनमा छ भने चाहिँ तपाईँको माइनस काटिदिन्छ, तर अडमा छ भने चाहिँ माइनस काट्दैन। यो पावर कतिमा यो थ्रीमा हो, थ्रीमा चाहिँ पावर चाहिँ तपाईँको अड भयो कि इभन भयो? अड भयो। अडमा चाहिँ यो माइनस काट्दैन, यो माइनसै हुन्छ, ख्याल राख्नु। भने चाहिँ तपाईँ यहाँ के हुन्छ भने टू पहिला 5.6को तपाईँ यहाँ क्युब गर्नु होला। 5.6को क्युब गर्दा तपाईँको 17.5 ए 175 है, तपाईँ त्यो भन्छ नि 175.616 आउने भयो। इन्टु तपाईँको टू टू गर्नु होला, इन्टु तपाईँको टू गर्दा दिनुभएको छ नि यति आयो। यो यसको यो क्युबले चाहिँ माइनस काट्दैन, माइनस नकाट्दै यो माइनसले प्लसलाई यहाँ के गरिदिन्छ तपाईँ माइनसै गरिदिन्छ है। दिमागमा कन्सेप्ट यहाँ राख्नु यसरी। यदि यो पावर स्क्वायर 2 4 6 यस्तो पावर भएको भए चाहिँ माइनस काटिदिन्थ्यो, त्यो 3 5 यसमा चाहिँ माइनस काट्दैन, त्यो भएर चाहिँ यो तपाईँको माइनसले प्लसलाई यहाँ माइनस गर्यो। ध्यानले कसो हिसाब गर्नु तपाईँ, अलिकति हतार हतार नगर्नु। फेरि वान भइहाल्यो, यो 2 3 2 भयो। अब तपाईँले माइनस प्लस माइनस हान्नु क्यालकुलेट भयो जब ठ्याक्कै एन्सर आउँछ। -6080 plus 8870.4 minus 351.232 गर्नु होला। गर्नुभएको छ भने यसको आउँछ यहाँ चाहिँ 2439.168 आयो। यसरी मैले के निकालेँ भने म्यु फोर थ्री म्यु थ्री पनि निकाल्यो। अब म्यु थ्री निकालेपछि अब हामीले के गर्न सकिन्छ भने म्यु फोर निकाल्न पऱ्यो फेरि है त। म्यु फोर निकाल्न जानु भयो, म्यु फोर निकाल्ने फर्मुला भनेको फेरि म्यु फोरको ड्यास माइनस फोर लेखिन्छ, म्यु थ्रीको ड्यास म्यु वानको ड्यास प्लस लेखिन्छ, सिक्स लेखिन्छ, म्यु टूको ड्यास म्यु वानको ड्यासको स्क्वायर लेखिन्छ, फेरि माइनस गरिन्छ तपाईँले, अनि फेरि तपाईँ यहाँ थ्री लेखिन्छ, म्यु वानको ड्यासको पावर यहाँ कति हुन्छ? फोर हुने गर्छ। यो फर्मुला हो, कहाँबाट आयो नभन्नु, यो फर्मुला नै हो, दिमागमा राख्नु तपाईँले भनेको भनेपछि तपाईँ मैले अब म्यु फोर भनेको मैले माथि झिकेको, यो माथि यहाँ कति दिएको छ भने 67200 दिएको छ, माइनसको माइनस लेख्नु, फोरको फोर लेख्नु। म्यु थ्री कति दिएको छ भने यो है म्यु थ्री कति आएको छ यहाँ चाहिँ -6080 दिएको छ। यसलाई ब्राकेटमा लेखौँ ल, -6080 इन्टु म्यु वान पनि केमा छ? माइनसमा छ, -5.6 दिएको छ, प्लसको प्लस सिक्सको सिक्स गर्नु होला। म्यु टू केमा छ? प्लसमा छ, 500 कति छ? 28 दिएको छ। म्यु वान कति दिएको छ? -5.6को यहाँ कति भयो? स्क्वायर भयो, थ्रीको थ्री। फेरि म्यु वान भनेको फाइभ माइनस है, -5.6को यो कति हुन्छ? पावर फोर हुने गर्छ। ल यसरी अब ध्यानले प्लस माइनस राख्नु, तपाईँ यहाँ प्लस माइनस एकदम बिगार्ने चान्स बढी हुन्छ। 67200 लेख्नु होला। यति लेखेपछि अब हामीले के गर्न पर्छ भने तपाईँ ध्यान सुन्नु अब तपाईँले यसपछि के गर्नुपर्छ, तपाईँ यहाँ चाहिँ प्लस माइनस बिगार्ने चान्स अब बढी छ। अब त्यो भएर तपाईँले अलिकति इन्टु गरेर अलिक ध्यानले गर्नु है, तपाईँले हेर्न सक्नुहुन्छ। अघि त तपाईँले के यो तिनवटा इन्टु गर्दा एउटा मात्र माइनस थियो अरे, यो माइनसले माइनसले यहाँ प्लस गरेको थियो। तर मलाई अब यो तिनवटा इन्टु गर्दा यहाँ त दुईवटा माइनस छ है त, यो माइनस र यो माइनस काट्न पाइन्छ भने बुझ्नुपर्छ, ख्याल राख्नु है त। काट्न पाएपछि यहाँ चाहिँ अब यो फर्मुलाको माइनसको माइनस, यदि यहाँ एउटा मात्रै माइनस भएको भए चाहिँ त्यो माइनसले माइनसलाई प्लस गर्न पाइन्थ्यो है, यो माथि जस्तो। त यहाँ दुईवटा माइनस भएपछि यो माइनस माइनस काटिन्छ, त्यो भएर फर्मुलाको माइनसको यहाँ माइनस हुन्छ। अब यो तिनवटा इन्टु गरेर राखिदिनु होला। 4 into 6080 into 5.6को तपाईँले गर्नु होला। गर्नुभयो भने यो आउँछ तपाईँको यहाँ वान है 361 92 आउने भयो। अब फेरि तपाईँ भनिसकेको छु, मैले अघि भर्खर भनिसकेको छु, माथि पावर तपाईँको यदि इभन छ भने, पावर चाहिँ इभन छ भने मतलब तपाईँको चाहिँ माइनस काटिदिन्छ, यो स्क्वायरले यो माइनस काटिदिन्छ। फेरि हेर, किनकि पावर केमा छ? इभनमा छ। पहिला 5.6को तपाईँले स्क्वायर गर्नु है त। 5.6को तपाईँको स्क्वायर कति हुन्छ भने दिनुभएको छ नि, 5.6को स्क्वायर गर्नुभयो भने 31.36 आउँछ। इन्टु तपाईँको फेरि यो गर्नु, फेरि इन्टु तपाईँको यो गर्नु है, फेरि पालो पालो इन्टु 528 इन्टु 6 गर्नु होला। गर्नुभयो भने यो कति आउँछ? प्लस तपाईँको यहाँ चाहिँ 99348.48 आयो है त। त्यसपछि पावर फेरि पावरले फेरि यो माइनस फेरि काटिदिन्छ। पावर के छ? फोरमा छ, इभन भयो पनि, त्यही भएर चाहिँ फेरि माइनस काटिदिन्छ। फेरि त्यही भएर माइनसको माइनस लेख्नु होला। यो भने 5.6को पावर है त। 5.6को पावर कति हुन्छ? यो तपाईँको 4 हुन्छ। फेरि यसरी राख्नु होला, इन्टु तपाईँको 3 गर्नु, फेरि इन्टु तपाईँको 3 गर्नु होला। गर्नुभयो भने तपाईँ यहाँ कति हुन्छ? 2950.349 लेखिदिनु। यति गरेपछि अब हामीले सबै यो plus minus plus minus राख्नु क्यालकुलेटरमा है त। कति आउँछ? -136192 plus 99348.48 minus 2950.349 गर्नुभयो भने यसको एन्सर आउँछ मसँग यहाँ चाहिँ 632206.131 आयो। यसरी हामीले सबैभन्दा पहिला तपाईँले यो भ्यालु निकाल्नु है त। म्यु फोरको पनि आयो। अब म्यु फोर यो सबै झिकेपछि अब बल्ल अब हामीले के गर्न सकिन्छ भने बल्ल हामीलाई प्रश्नमा सोधेको बेटा वान र बेटा टू निकाल्न सकिन्छ है त। त्यसको लागि अब हामीले के गर्न सकिन्छ है, हेर्नु अब सब फर्स्टमा तपाईँ यहाँ क्वेसनमा के सोधेको छ भने यो स्कुनिसिस भन्छ। स्कुनिसिस भनेको बेटा वान हो, कुर्टोसिस भनेको के हो? बेटा टू हो। त्यसपछि हामीले झिक्न सकिन्छ यहाँ तपाईँको चाहिँ फर्स्टमा चाहिँ स्कुनिस भन्नु होला। स्कुनिस भनेको यो बेटा वान है त। आएको छ एउटा स्कुनिसिस भनेको त तपाईँको है कार्ल पर्सन्स पनि चाहिँ त्यो भनेको एसकेपी पनि हो। कार्ल पर्सन खाले हामीले गर्थ्यौँ नि मिन माइनस है, मिन माइनस मोड अपनमा के हो स्ट्यान्डर्ड गर्थ्यौँ नि, यो कार्ल पर्सन छ। तर यहाँ चाहिँ तपाईँले के भनेको छ यहाँ चाहिँ by the method of movement, मुभमेन्टको मेथडले गर भनेको कारणले हामीले यो बेटा वान र बेटा टू नै झिक्न पऱ्यो है त, किनकि यो मुभमेन्ट भनेको बेटा वान बेटा टू हो। त्यही त्यहाँ यदि मुभमेन्टको मेथडले नभनेको भए तपाईँले यो निकाले पनि हुन्थ्यो, यो निकाल्न पाइन्थ्यो, तपाईँ इच्छा हो है, जुन निकाल्न पाइन्छ यदि मुभमेन्टको मेथडबाट नभनेको भए चाहिँ है त। अब यसको फर्ममा के छ यहाँ चाहिँ म्यु थ्रीको स्क्वायर अपन म्यु टूको यहाँ के हुने भयो तपाईँ यहाँ चाहिँ क्युब लेखिदिनु होला। अब यो कति कति छ यसको एन्सर अब हामीले हेर्नु पऱ्यो। सबैभन्दा पहिला तपाईँको म्यु थ्री हेर्नु। म्यु थ्री तपाईँको भर्खर हामीले सेन्ट्रल मुभमेन्ट निकालेको कति हो त? यो निकालेको हो कति त्यही दिन्छ नि 2439.168। यो यहाँ लेख्नु 2439.168को यो स्क्वायर हुने भयो हामीसँग। अपनको अपन लेख्नु। म्यु टू कति निकाल्थ्यो हामीले यहाँ चाहिँ 496.64 निकालेको छ। 496.64को यो कति भयो? क्युब भयो है त। ल अब फर्स्टमा चाहिँ 496.64को तपाईँले यहाँ चाहिँ फर्स्टमा क्युब गर्नु है त। ल मैले यहाँ क्युब गरिदिउँ। ल यसको क्युब गर्दा चाहिँ यसको अपनमा चाहिँ कति आउँछ? 122496896.4 आयो। अब माथि जाउँ फेरि 2439.168को स्क्वायर गर्नु। स्क्वायर गर्नुभयो माथि आयो तपाईँको 5949540.532 आयो। अब यसलाई डिभाइड गरिदिउँ ल 122 122496896.4 डिभाइड गर्नुभएको छ भने यसको एन्सर कति आउँछ मसँग यहाँ चाहिँ है त। फिक्स फोरमा राखौँ है त, 8 4 9 9 5 4 0 पखाइ मेरो कता कता तपाईँ 532 divide by 122496896.4 fix 4 है त। यसको चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कति आएको छ, यसरी 0.0486 आएको छ। तपाईँ हेर्न सक्नुहुन्छ 0.0846 आएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यो के आयो। तपाईँ मैले हिजो भनिसकेको छु, हिजो पनि तपाईँलाई भनिसकेको छु। यो तपाईँ दिनुभएको छ नि यहाँ के भन्छ also comment on the result comment गर्न पठाएको छ। तपाईँ मैले हिजो नै भनिसकेको छु यदि यो प्लसमा आएको छ भने पोजिटिभ स्क्युड हुन्छ, यदि यो माइनसमा आएको छ भने नेगेटिभ स्क्युड हुने गर्छ, यदि यो जिरो आएको छ भने यसलाई के के भन्छ सिमेट्रिकल डिस्ट्रिब्युसन भन्ने गर्छ हामीसँग। तपाईँ यो के आएको छ भने तपाईँले यहाँ चाहिँ यो तपाईँको चाहिँ प्लसमा आएको छ, त्यही भएर तपाईँ बेटा वानको भ्यालु चाहिँ is greater than zero, त्यही भएर के हुन्छ यो सो it is तपाईँको के भन्छ यो तपाईँको चाहिँ पोजिटिभली है, पोजिटिभली के भन्छ तपाईँ यहाँ चाहिँ स्क्युड भन्ने गर्ने गर्छ है त। यसरी तपाईँले राख्न सकिन्छ। र अब हामीले दोस्रो नम्बरमा के सोधिरहेको छ भने कुटोसिस भनेको छ है त। अब यदि त यही कुटोसिस मुभमेन्टको कुटोसिस भनेको चाहिँ के हो भने बेटा टू हो। दिमाग राख्नु है, मुभमेन्टको कुटोसिस भनेको के हो? बेटा टू हो। यदि तपाईँलाई यहाँ चाहिँ by the method of movement नभनेको भए है, मेथड अफ मुभमेन्ट नभनेको भए चाहिँ हामीले अगाडि एउटा च्याप्टर पढ्थ्यो नि, हामीले एउटा के पढ्थ्यो, एउटा पर्सेन्टाइल अनि कोफिसियन्ट है त अफ कुटोसिस भनेर पढेको थियो है त। यो चाहिँ के पढ्थ्यो भने तपाईँलाई यहाँ चाहिँ के लेखेको थियो, मैले फर्मुला लेखेको तपाईँलाई Q3 है माइनस Q1 अपरमा 2 P90 minus P10 है त। यदि by the method of movement नभनेको भए चाहिँ हामीले यो कुटोसिस निकाले पनि पाइन्छ है त। स्क्युनेसिसमा चाहिँ एसकेपी, कुटोसिसमा चाहिँ यो निकाल्न पाइन्छ यदि by the method of movement नभनेको भए चाहिँ। त यहाँ चाहिँ by the method of movement भनेको चाहिँ तपाईँले बेटा वान र बेटा टू निकाल्नै पर्यो। तर मेथड अफ मुभमेन्ट भनेको छैन भने तपाईँले माथिको यो दुइटा निकाले पनि भयो स्क्युनेसिस कुटोसिसमा, र अथवा यो बेटा वान र बेटा टू निकाले पनि भयो, तपाईँ इच्छा है जुन जुन निकाल्न पाइन्छ, यसो तोकेर दिएको छैन भने। तर मुभमेन्ट भनेको छ भने यो बेटा वान बेटा टू निकाल्नै पर्छ। तर मुभमेन्ट भनेको छैन भने यो माथिको दुइटा निकाल्ने भयो अथवा तलको दुइटा निकाले पनि भयो है त, दिमाग राख्नु होला। अब यो कति आउँछ भने यो म्यु फोर आयो, यसको फर्मुला चाहिँ यहाँ चाहिँ के हुन्छ, म्यु टूको फेरि स्क्वायर हुन्छ। अब म्यु फोर मैले यहाँ भर्खर कति झिकेको थियो, 632206.131 झिकेको छ है त। यहाँ 632206.131 झिकेको छ, मैले यहाँ लेखिदिइसकेको छु। अपन म्यु टू भनेको चाहिँ यही 496.64को के हो, स्क्वायर, 496.64को तपाईँको के छ, स्क्वायर गरिदिनु होला। 632206.131 आयो। अब यसको तपाईँले यहाँ चाहिँ के गर्न सक्नुहुन्छ भने स्क्वायर गर्नु है त। कति आउँछ भने हेरौँ है त। ल यहाँ आउँछ तपाईँको यहाँ चाहिँ 246651.2896। ल डिभाइड गरिदिउँ ल। अब 632206.131 गर्नु होला, 246651.2896 गर्नु त भयो त। गर्नुभएको छ भने यसको एन्सर आउँछ मसँग यहाँ चाहिँ 2.5632 आएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ 2.5632 आएको छ, यता आएको छ। यो चाहिँ तपाईँको मैले हिजो नै भनिसकेको छु, यो के आएको हो भनेर फेरि तपाईँले भन्ला फेरि है त। यो आएको तपाईँको चाहिँ फेरि थ्रीभन्दा सानो आएको छ, थ्रीभन्दा सानो आएको बेटा टूको भ्यालु चाहिँ is less than three, थ्रीभन्दा सानो छ। त्यो भएर चाहिँ यसलाई चाहिँ हामीले के भन्न पाइन्छ भने सो यो हुन्छ it is, यसलाई के भन्छ प्लेटोकुर्टिक भन्ने गर्छ है त। यदि थ्रीभन्दा ठुलो आएको भए चाहिँ के हुन्थ्यो, ल्याप्टोकुर्टिक हुन्थ्यो। यो ठ्याक्कै जिरो आएको, ठ्याक्कै थ्री आएको भए के हुन्थ्यो, फेरि मेसोकुर्टिक हुने गर्थ्यो। तपाईँलाई मैले हिजो यसको बारेमा डिटेलमा तपाईँलाई मैले हिजै भनिसकेको छु, दिमागमा राख्नु कुरा चाहिँ। र तपाईँको मनमा अझ एउटा प्रश्न उब्जियो होला, यहाँ त अर्को एन्सर पनि दिएको छ, यहाँ बेटा वान बेटा टूकै दुईवटा हुन्छ क्या, बेटा टू पनि हुन्छ, अर्को why two पनि हुने गर्छ, ख्याल राख है। दुइटा हुन्छ, यो निकाल हुन्छ, यो निकाल सकेसम्म तपाईँ बेटा टू निकालेर राम्रो, यो अर भने चाहिँ त्यसलाई अर्को निकाल्न पाइन्छ है त। अब यदि भाइ होइन म यो निकाल्दैन why two निकाल्नु भने तपाईँ के हुन्छ, वाइ टूको फर्मुला चाहिँ के छ भने फेरि यो पनि एउटा है कुटोसिस बेटा टू पनि हुन्छ, why two पनि हुन्छ, यो निकालेपछि दुइटा निकाल्न पर्दैन। अब why two चाहिँ के हुन्छ भने फर्मुला सेम यही हो, तपाईँले गर्नुपर्छ बेटा टूमा माइनस थ्री गरिदिनुपर्छ। अब यो बेटा टू तपाईँ निकाल्नु भयो नि, 2.5632 निकाल्नु भएको छ नि, माइनस थ्री घटाइदिनु होला, तपाईँ एन्सर त्यसमा केमा आउँछ यहाँ तपाईँको, त्यही भएर एन्सर माइनसमा आउँछ यसरी है त। आएको फेरि तपाईँको के छ भने यो फेरि बेटा वान, अब यो बेटा वानको सर फेरि तपाईँले के हुन्छ, फेरि why one हुन्छ। वाइ वानको फर्मुला पनि यही फर्मुला हो है त, हल्का सा डिफ्रेन्स छ। के डिफ्रेन्स छ भने म्यु थ्री त्यो चाहिँ म्यु थ्रीको म्यु थ्री हुन्छ, या स्क्वायर नलेख्नु होला। आएको चाहिँ अपरमा चाहिँ के हुन्छ भने फेरि म्यु टूको तपाईँ यहाँ के लेखिन्छ, यसलाई रुटमा राखेर यो के हुन्छ क्युब गरिदिन्छ। हेर बेटा वान र बेटा टू, तपाईँ यो यहाँ दुइटैको एन्सर दिएको छ क्या, दुइटाको एन्सर दिएपछि दुइटाको एन्सर निकाल्न पर्दैन, अर भनेको छ जुन निकाल्यो हुन्छ बेटा वान र बेटा टू निकाल्नु भयो अथवा why one र why two निकाल्नु भयो। सकेसम्म बेटा वान र बेटा टू निकाल्नु होला, यो पछाडिको पर्दैन है त, यसको दुइटा फर्मुला छ कि त्यो भएर पछिको चाहिँ पर्दैन। ल यो त भयो तपाईँलाई मैले बेटा वान बेटा टू पनि गरिदिएँ है, दिमाग राख्नु होला। कहिले कहिले चाहिँ हामीलाई यो बाहेक तपाईँलाई एक्स्ट्रा कुरा क्वेसनमा के सोधिदिन्छ भने तपाईँलाई सिबी सोधिदिन्छ। सिबी भनेको तपाईँलाई थाहा छ नि के हो, स्ट्यान्डर्ड डिभिएसनको अपन मिन। तपाईँलाई मैले हिजो नै भनिसकेको छु यो कुराहरू चाहिँ। अब यहाँ हामीलाई के के छैन त, अब हामीसँग मिन पनि छैन, स्ट्यान्डर्ड डिभिएसन छैन। अब निकाल्ने फर्स्टमा तपाईँले स्ट्यान्डर्ड डिभिएसन निकालौँ। कसरी निकाल्न सकिन्छ भने म्यु टूलाई तपाईँ सिधै रुटमा राखिदिनु होला। म्यु टू भनेको तपाईँको कति आएको थियो तपाईँको, यो म्यु फेरि तपाईँको थाहा छ नि के हो, रको होइन फेरि सेन्ट्रलको है त, सेन्ट्रल मोमेन्टको म्यु टू राख्नु। सेन्ट्रल मोमेन्टको म्यु टू भनेको 496.6 राख्नु है, र मोमेन्टको चाहिँ होइन। फेरि यो तपाईँको छ 496.64लाई रुटमा राख्नु होला र यसलाई रुट खोलिदिनु तपाईँको चाहिँ फोर है त, कति आउँछ तपाईँको 496.64 तपाईँले रुट खोल्नु होला। यसको कति आउँछ भने यहाँ चाहिँ 22.285 आयो। ल यो 22.285 आयो। अब के चाहियो, मिन चाहियो। अब मिन चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने ए प्लस म्यु वानको ड्यास गर्न सक्नुहुन्छ सिधै। ए भनेको मैले एजुम मानेको, मैले यहाँ एजुम कति मानेको थिएँ? मैले एजुम मानेको थिएँ यहाँ तपाईँको चाहिँ 50 मानेको थिएँ। मैले यहाँ कति लेखेँ भने 50 लेखिदिएँ मैले यहाँ चाहिँ। प्लसको प्लस गर्नु होला, म्यु वानको ड्यास, म्यु वानको ड्यास भनेको र मोमेन्ट है त। कति दिएको छ यहाँ चाहिँ? -5.6। यदि यो छैन भने जिरो हुन्छ। त्यहाँ यहाँ दिएको छ, माइनसमा दिएको छ। माइनसमा दिएपछि तपाईँले के गर्न सक्नुहुन्छ भने -5.6 गर्न सक्नुभयो। अब 50को 50 भयो, माइनसले प्लस यहाँ माइनस गरिदिन्छ र यहाँ कति हुन्छ तपाईँको? 5.6 हुन्छ। अब 50मा 5.6 तपाईँले घटाउनु भयो भने यो कति आउँछ? 44.4 आउने भयो। यहाँ लेखिन्छ 44.4 लेखिन्छ, इन्टु तपाईँले यहाँ चाहिँ 100 गरेर तपाईँले चाहिँ यदि सिबी पनि सोधिहालेको छ भने हामीले यसरी निकाल्न सकिन्छ है त। दिमागमा तपाईँले कन्सेप्ट राख्नुलाई यसरी। र कति आयो? 50.19% आयो। बुझ्नुभएको छ नि? फेरि यो जस्तो यो चाहिँ तपाईँको मुभमेन्टबाट निकालेर सिकाएको छु होइन। म यो तरिका गर्दैन, म पहिलाको तरिका गर्छु भने पाइन्छ। यदि पहिलाको तरिका गर्छ, स्ट्यान्डर्ड डेभिएसन भनेको समेसन एफडी अनि को स्क्वायरको upon N, summation FD upon एनको यहाँ के हुन्छ? होल स्क्वायर हुन्छ र इन्टु एच गर्नुपर्छ। र स्ट्यान्डर्ड डेभिएसन यो आएको छ। मिन फ्री के हुन्छ तपाईँलाई थाहा छ नि? मिन फ्री हामीले के गर्थ्यौँ पहिला? ए प्लस समेसन एफडीको अपन एनको यहाँ के हुन्थ्यो? इन्टु एच गर्न पर्थ्यो। यसरी निकाल्छु भने पाइन्छ। फेरि यो लामो प्रोसेस हुन्छ, त्यो भएर सिधै यो माथिबाट गर्नु सजिलो हुन्छ। मुभमेन्टमा चाहिँ यसरी गर्नु होला, सजिलो भयो तपाईँलाई। यो कुरा चाहिँ दिमागमा राख्नु होला। यसरी हामीले के गर्न सकिन्छ भने यो क्वेसन।